कतार र दुबईको तातो घाममुनि वर्षौं पसिना बगाउँदै दिपेश बस्नेतले एउटै सपना पालेका थिए। घरमै बस्छु, आमा बाउसँग बस्छु, अब देशमा केही गर्छु, आफ्नो माटोमा भविष्य बनाउँछु भनेर उनले सपना देखेका हुन्छन्। विदेशको कठोर श्रमबाट जोडेको कमाइले 6 महिना अघि मात्रै उनले एउटा बस किनेर त्यो बस केवल सवारी साधन थिएन, उनको त्यो सपना, परिवारको भरोसा र स्वदेशमा केही गर्ने अठोटको प्रतीक थियो। तर विडम्बना, त्यही बसले नै उनको जीवनको अन्तिम यात्राको साक्षी बन्यो। मंगलबार बिहान काठमाडौँबाट ओखलढुङ्गातर्फ छुटेको बस बा प्र 00105 ख 7975 नम्बरको बस दिपेशकै थियो। चालक र सहचालक राखेर चलाउँदै आएका उनी कहिलेकाहीँ आफै पनि त्यही बसमा यात्रा गर्थे। तर मन्थली नगरपालिका 6 बेतिनी घाटमा पुल नजिकै बस तामाकोशी नदीमा खस्दा केवल बस मात्र होइन, दिपेशका सपना र सङ्घर्ष भविष्य पनि नदीसँगै बगेर गए। विदेशको पीडादायी जीवनपछि स्वदेशमै उज्यालो भविष्य खोजिरहेका दिपेश अब कहिले घर फर्केर आउँदैनन्। उनको अधुरो सपना, परिवारको आशा र जीवनभरको सङ्घर्ष तामाकोशीले सधैँका लागि आफूलाई बगाएर लग्यो। यो दुर्घटना केवल एउटा खबर होइन, एउटा सपनाको अन्त्य भएको छ। विदेशको कठोर श्रमबाट जोडेको यो सम्पत्तिले उनको सपना मात्रै होइन, 12 जना मान्छेलाई पनि सँगै लिएर गएको छ। अन्तत सबैजना दुर्घटनामा ज्यान बिताउनुहुने सबैजनालाई हार्दिक श्रद्धाञ्जली लेखिदिनु होला र रेस्ट इन पिस सबैलाई लेखिदिनु होला, स्वर्गमा बास होस्।